10 मिनटमा छौँ होइन, जहाँ गए पनि होइन। हामी चाहिँ चारजना गइरहेछौँ।
ए यो चला आइज, म त्यहाँ चला, अशोक दाई पछाडि भिडियो बनाउँछु।
अब आजको welcome to अब न्यू ब्लग। आज चाहिँ हामी अब घुम्न गइरहेछौँ।
आइज होइन, कुदाउन हो, आइज न तपाईँ कुदाउन हो, म चलाउँछु त्यो।
कुन ठाउँ हो के हो केही थाहा छैन, जहाँ जाने पनि हामी घुमेर यस आउनेछौँ।
आइज आइज, अप्ठ्यारो लाग्छ क्या त्यो नयाँ बाइक मलाई।
फाइनली अब गाइस हामी चाहिँ होइन कहाँ जाँदैछौँ, के जाँदैछौँ, कता जाँदैछौँ हामीलाई के थाहा छैन। आजको अब डेस्टिनेसन पोइन्ट हामीलाई थाहा छैन, यसो घुम्नुको लागि निक्लेको। यो चाहिँ हाम्रो अब गोकुल राजमार्ग भन्छ होइन, यसलाई चाहिँ अब हामी जाँदै गर्दैछौँ। यो तपाईँहरूलाई अब अहिले चाहिँ पिचको कालोपत्रे भइसकेको छ। अब हामी जाँदैछौँ। फेरि हामी नयाँ बाटो आएको छौँ सिधै। अब तपाईँहरूलाई यहाँको नजारा देखाउँछु है म। अब यस्तो दामी नजारा छ यो भनेको चाहिँ अब यो बुद्ध शान्ति पर्छ होइन। हामी चाहिँ अब अघि चाहिँ यता मेचीनगरमा थियौँ भन्दा यो चाहिँ अब बुद्ध शान्तिमा आइसकेको छौँ हामी। यो बुद्ध शान्ति 5 भनौँ न। यहाँ चाहिँ नयाँ पिच बनाएको छ, हेर्नुहोस् है। यता बगान यो नजारा राम्रो छ, हेर्नुहोस् है। यता बगान पनि देख्न सक्छ। अब चाहिँ हामी बुधबारे यो जाँदैछौँ। अब यहाँले गाइस हामी चाहिँ अब यो के अरे भाइरल बर्ने होइन, बर्नेमा आएको छौँ।
यो बढ्ने बढ्ने
यहाँ चाहिँ बर्नेमा आएर अब खै के खाजा साजा खाने कुरा गर्दा ढिलो हुन्छ हौ।
हो ल
ल अब यो चाहिँ तपाईँहरू देखिसक्नुभयो कस्तो रमाइलो। अब भोलि पर्सि तपाईँको यो शिरीषको फुल फुल्छ होइन, यता चाहिँ बगान चाहिँ।
अब आयौँ हामी अशोक दाई।
हामी चाहिँ अब कन्याममा आइसकेको छौँ, तपाईँहरूले नजारा देख्नुहुन्छ अब यहाँ हेर्नुहोस् है।
यो भनेको हाम्रो एकदम पपुलर ठाउँ, एकदम फेमस ठाउँ हो कन्याम चाहिँ।
गाइस हामी चाहिँ अब यो कुन ठाउँ भनेर तपाईँहरू गेस गरिसक्नुभएको होला। अब यो चाहिँ होइन कन्याम हो, कन्यामको यो चियाबारी हो। हामी चाहिँ आइसकेको छौँ है। अब यहाँ चाहिँ हामी सबैजना आइसकेको छौँ। यहाँ हेर्नुहोस् है, यहाँ अब फोटोसुट हुन आँटेको छ। यसो हामी फोटोसोटो खिच्छौँ, फेरि अगाडि हामी बढ्नेछौँ। यो आजको चाहिँ तपाईँको चिसो चिसो खालको छ, हेर्नुहोस् है। हेर्नुहोस् त अब यताको नजारा पनि देखाउने छु म। यहाँ हाम्रो भाइहरू चाहिँ अब धमाधम सुरु हुँदैछ। यता चाहिँ यो चाहिँ तपाईँहरू गेस गरिसक्नुभयो होला। हेर्नुहोस् है, यहाँको नजारा चाहिँ देखाउने गइरहेको छु म। आज चाहिँ अब हल्का हेर्नुहोस् है, बिस्तारै देखाउने छु तपाईँहरूलाई। यो चाहिँ हामी त्यसरी आइसकेको छौँ। अब फोटो यता फोटो खिच्ने कार्यक्रम हुँदैछ होइन हाम्रो चाहिँ। अब तपाईँहरूलाई देखिसक्नु भएको छ हामी कुन ठाउँ आएको छौँ भनेर। आज चाहिँ रमाइलोको लागि हामी एकछिन चिसो अब झापामा त पुरै गर्मी छ नि त, गर्मी अब तपाईँ कतिको गर्मी छ भने तपाईँ झापाको मान्छेलाई सोद्धा हुन्छ। हामी चाहिँ अब यसो के अरे गरम यो गर्मी छल्नुको लागि चाहिँ आज यता कन्याममा आएको छौँ। हाम्रो प्लानिङ चाहिँ के थिएन, तर अब डाइरेक्ट अब चिसोमा जाने भनेर हामी कन्याममा आएको छौँ। फाइनली गाइस हामी चाहिँ अब यो कन्यामको कन्याम लेख्ने ठाउँमा आइसकेको छौँ, देखिराख्नुपर्छ नि। हामी चाहिँ अब फाइनली गाइस अब हामी चाहिँ होइन यहाँ अब कन्यामको त आइसकेको छौँ होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, आजको मौसम चाहिँ पुरै ब्लोर जस्तै अब पुरै उता आएको छ होइन, क्लियर चाहिँ छैन।
अहिलेको छैन
हेर्नुहोस् है आजको क्राउड चाहिँ यतिको छ है क्राउड चाहिँ हो।
मुस्कान अक्षय कुमार। अब फाइनली तपाईँहरूले चाहिँ कन्यामको कुन डाँडा हो, यो डाँडा हो कि के हो त्यो थाहा भएन। आयो नेपाल डाँडा।
यहाँ हेर्नुहोस् है अब यताको चाहिँ अब नजारा यस्तो खालको छ होइन, तपाईँहरू देखिराख्नु भएको छ है।
ए ल ल
आज चाहिँ अलिक मौसम क्लियर नभएको कारणले चाहिँ तपाईँहरू अलिक देख्नु अलिकति होला है।
नेपाली गाई
अब फाइनली गाइस अब हामी चाहिँ यो कन्यामको तपाईँको माथिल्लो भेगमा आइसकेको छौँ। यो चाहिँ स्कुल हो भन्ने, यता चाहिँ लप डाँडा भन्छ यो चाहिँ होइन। यसको के कस्तो लाग्छ माथि जाउँ न अनि माथिको नजाराहरू के कस्तो छ होइन।
ल जाउँ न त।
रितेश भाइ एकदम ह्यान्डसम हो।
पऱ्यो।
हाम्रो यो साथीहरू चाहिँ सबैजना आउँदैछ, यता चाहिँ भाइहरू सबैजना। अब हामी माथि चढ्ने क्रममा छौँ। अब हामी चाहिँ जाँदैछौँ तपाईँको लपडाँडा भन्ने। अब माथिको नजारा अब राम्रो हुन्थ्यो, अब तपाईँको आज चाहिँ मौसम खुलेको छैन राम्ररी, घाम पनि लागेको छैन खासै होइन, ठिकै छ। अब हामी जाँदैछौँ माथि। गाइस हामी चाहिँ यो मध्य भागमा लपडाँडाको मध्य भागमा आएर यो तपाईँहरूलाई यसको नजारा सिन देखाइरहेको छु। हेर्नु है यो चाहिँ यस्तो देखिरहेछ, र पनि आज अझै खुलेको छैन, यस्तो देखिरहेछ। म त पुरै गलेको गलेको जस्तै महसुस भइसकेको छ।
रबिन सर चाहिँ पुरा गल्नु भयो होला।
होइन होला के हो?
यो पनि अब कसको खोजीमा आइसकेको छ ऊ पनि। यताको नजारा चाहिँ यस्तो खालको छ हेर्नुहोस् है। हामी फाइनली गाइस यो झन्डा भएको ठाउँमा आएको छौँ। झन्डा चाहिँ यसरी बटारिरहेको रहेछ। ल है अब चाहिँ हाम्रो साथीहरू चाहिँ यता फोटो खिच्दै गरिरहेछ भने म चाहिँ यसो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु होइन, के कस्तो देख्नु भएको छ तपाईँहरू लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। अब हामी भनेको भर्खर ग्रोइङमा हो, भर्खर बिगिनिङ हो होइन, त्यस्तै हो, के कमजोरी पनि होला, बिस्तारै सचाउँदै तपाईँहरूलाई देखाउन गइरहेको छु म यसरी। अब नजारा चाहिँ यो चाहिँ तपाईँले बिल्कुलै सफा र देख्दै हुनुहुन्छ। हाम्रो केटाहरू चाहिँ यहाँ गइरहेछ, हामी दुईजना चाहिँ यहाँ बिस्तारै ओर्लिँदैछौँ, रितेश भाइ र म। रितेश भाइ चाहिँ हाम्रो यता पछाडि छ भने हेर्नुहोस् है। अब चाहिँ हामी फर्किँदैछौँ। यो चाहिँ कन्यामको तपाईँहरूले देखिराख्नु भएको छ।
कहाँ खाने अरे खाजा? यता हेर्नुहोस् है,
चिया खाऊ एकछिन।
यसो हाम्रो आन्टी पनि अब भिडियो बनाइदिनुहुन्छ भन्दै हुनुहुन्छ अब होइन। हाम्रो आन्टी चाहिँ यहाँको भाइरलै, यहाँ चाहिँ अब आन्टीको हामी चाहिँ अब छुर्पी लाने प्लानिङमा छौँ यता सबैजना।
दाजुहरूको सल्लाह हुनु पऱ्यो। ल हो
यता हेर्नुहोस् है,
मिली लानु ल भाइ।
सबैकोबाट मिली मिली लानु भन्दै हुनुहुन्छ आन्टीले। केही छैन, खोइ भाइहरूले लगिदिन्छ लगिदिन्छ थाहा छैन, म चाहिँ एक प्याकेट चाहिँ लगिदिनु पऱ्यो भन्नुहुन्छ। हेर्नुहोस् है, अब हामी चाहिँ अब फर्किने क्रममा यसो चिया खाने भनेर यहाँ हामी चिया पसलमा आएको छौँ। खाजा यहाँ चाहिँ सबै पाइन्छ, चटपटे पनि पाइन्छ, यहाँ अन्डा सन्डा के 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 सबै पाइन्छ, दुधको चिया पाइन्छ अरे यहाँ चाहिँ।
दुधको चिया है।
अब चाहिँ क्लियर भयो नि त अँ भाइ, अब चाहिँ क्लियर भएको रहेछ मौसम हेर्नु।
यो त पत्ता धुँदा जस्तै हाल्दैछ।
चाहिँ हामी चाहिँ चटपटे खानु आँटेको छौँ।
आउनुहोस् है आउनुहोस् चटपटे।
यहाँको चटपटे चाहिँ यो खालको छ, यस्तो हेर्दाखेरि मुलायम यस्तो खाउँ खाउँ जस्तो भइरहेछ होइन। अब के कस्तो छ खाएपछि अब हामी भन्छौँ।
किन के भयो?
पानी पनि पिउँछ। यता कन्यामा आउँदाखेरि चाहिँ यो स्टोर कहिले नबिर्सिनु होला है। यहाँ चाहिँ चटपटे एकदमै A1।
यता आन्टीको यता।
अनि यता हाम्रो पनि आन्टीकोमा यसो पसेर तपाईँहरू मिठाई यो उयोहरू भिजिट गरिदिनु होला।
हजुर
यहाँ चाहिँ यहाँ देखिराख्नु भएको छ नि, यो लोकेसन चाहिँ चटपटेको लागि A1 हो होइन।
यो
25 नम्बर टली
यो 25 नम्बर उतो हो। अब के भन्नु यसलाई, अब स्टलै हो भनौँ न।
टली टली भन्छ टली स्टल। स्टलै।
स्टलमा यसो आउनु होला। यहाँ अरू पनि अरू आन्टीहरूको पनि जानु होला है, फेरि रिसाउनुहुन्छ फेरि एकजनाको मात्रै रिकमेन्ड गऱ्यो भनेर। ए सबैजना पस्दिनु होला भर्सक आउनुभयो भने चाहिँ। ल गाइस, अब हामी चाहिँ अब फर्किने क्रममा छौँ। अब एकैचोटि हाम्रो अब भिडियो चाहिँ अब यही हो इन्डिङ भनौँ न, आजको हाम्रो इन्डिङ चाहिँ यही हो। ल बाई बाई कन्याम।
तर नि
तर नि
मलाई समाउनु ल।
बाई जो
अब हामी चाहिँ यो बुद्ध शान्तिको अब नेपालको तेस्रो लामो झुलुङ्गे पुलमा आएको छौँ होइन।
कानै बुझ्छु
ल
माथिबाट आएको खाने टु गरेर चाहिँ
त्यसै भएन
कालो कुको
फाइनली हामी यो अब म आएको चाहिँ धेरैचोटि भइसकेको छ होइन। यो यहाँको उता के अरे भिडियो ब्लग बनाएको पनि निकै भइसकेको छ। हामी चाहिँ यहाँ घुम्ने क्रममा आएको छौँ। यता चाहिँ केटाहरू लिएर आएको, खोइ त्यो केटाहरू के गर्दैछ, फोटो खिच्दैछ।
केटा आउन।
आउँदैछौँ।
ल है गाइस, हामी चाहिँ यो नेपालको तेस्रो लामो झुलुङ्गे पुलमा पनि आएको छौँ। घुम्ने क्रममा हामी अब के अरे यो बुद्ध शान्तिको तेस्रो लामो झुलुङ्गे पुलमा पनि आइसकेका छौँ। यो चाहिँ आएको अब धेरैचोटि भइसकेको छ मेरो चाहिँ। यहाँ अब यसो कन्याम हुँदै यसो के अरे बुद्ध शान्तिको यो झुलुङ्गे पुलमा पनि आइसकेका छौँ। यहाँ देखिराख्नुपर्छ। आज अब चाहिँ तपाईँ यताको भ्यूहरू पनि हेर्नुहुन्छ।
यिनीहरू जाँदैन छोरो, म यता पछाडि स्लो मोसनमा बनाउनु क्या एउटा।
यहाँ हेर्नु,
अहिले होइन, उसलाई जान्दैन।
देख्नुभयो यहाँको नजाराहरू यस्तो खालको छ। जनक यता छ,
के भन्छ मोबाइल झऱ्यो नि यहाँबाट।
के हुँदैन छ हजुर भिडियोमा
कसले भिडियोमा हामी पनि कहाँ आयौँ अरे, लामो झुलुङ्गे पुल।
यो लामो झुलुङ्गेपुर 3 नम्बर
ल है, हामी त सबैजना आएको छौँ। अब चाहिँ अब फर्क्यौँ होला हौ, के गरौँ केटा हो।
यो ठिक छ।
हाम्रो त्यसपछि चाहिँ अब फोटोको लागि यस्तो हेरिरहेको छ आमा जुम गरेर।
2x
हामी चाहिँ अब यो झोलुङ्गे पुलको सेन्टर पोइन्टमा आउनु आँटिसकेको छौँ होइन। अब यताबाट तपाईँहरूले यताको भ्यू पनि देख्नुहुन्छ। यता हरियाली, अस्तिसम्म चाहिँ तपाईँको सुक्खा थियो भने अब चाहिँ हरियाली। यहाँ चाहिँ अब हाम्रो फोटोग्राफी हुँदैछ यसो। यता चाहिँ